संखुवासभा हत्या प्रकरण, 5 जनाको हत्यामा एउटै चिरपट प्रयोग, घटनाको सम्पूर्ण नालीबेली आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको यो विशेष रिपोर्टमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संखुवासभा सामूहिक हत्याकाण्डका आरोपी लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। 26 वर्षीय कार्कीलाई प्रहरीले शनिबार नियन्त्रणमा लिएको थियो। लोकबहादुरले संखुवासभाको माथि गाउँपालिका 1 खोला गाउँका तेजबहादुर कार्कीसहित उनको परिवारका 6 जनाको बेभत्स हत्या गरेको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार लोकबहादुरले हत्या गरेको स्वीकार गरेका छन्। संखुवासभामा एकै परिवारका 6 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका लोकबहादुर कार्कीलाई प्रहरीले सार्वजनिक गरेको छ। उनी मृतक तेजबहादुर कार्कीका भतिजो समेत हुन्। डीआईजी अरुण विसीका अनुसार प्रहरीले व्यक्तिगत रेसिपी, सुनियोजित हत्या, लुटपाटका लागि हत्या भएको हुन सक्ने आशंकामा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। तर घरमा भएको सम्पत्ति र मृतकले लगाएको गरगहना सुरक्षित भएकाले लुटपाटका लागि हत्या भएको पाइएन भने बाहिरबाट आएर घटना गराइएको पनि देखिएको थिएन। अनुसन्धानका क्रममा लोकबहादुरमाथि अनुसन्धानको दायरा साँघुरो भएको उनले बताएका छन्। त्यस क्रममा उनले आफैले 6 जनाको हत्या गरेको स्वीकार पनि गरेका छन्। लोकबहादुरले बताए अनुसार उनी वैदेशिक रोजगारीमा गएका थिए, तर पछिल्लो समय बिरामी भएर काम गर्न नसक्ने भएपछि फर्किएका थिए। उनले औषधि समेत खाइरहेको पाइएको डीआईजी विसीले जानकारी दिएका छन्। लोकबहादुरका हजुरबुवा र मृतक तेजबहादुरका बुवा बौद्धमान दाजुभाइ थिए। लोकबहादुरका हजुरबुवाले आफ्नो मृत्यु हुने क्रममा तेजबहादुरलाई आफ्ना छोराहरूको पनि रेखदेख गर्न आग्रह गरेका थिए। परिवारको हट्टाकट्टा तेजबहादुर बेला बेलामा उनीहरूको घरमा जाने र सम्झाउने गरेका थिए। लोकबहादुर आक्रमण र झैझगडा गर्ने गर्थे। अरूले भनेको नमान्ने अल्छी स्वभावका भएकाले तेजबहादुरले बेला बेलामा गाली गर्थे। काम नलाग्ने पागल जस्ता शब्द प्रयोग गरेको, गाली गरेको लोकबहादुरको मनमा गढेको पाइएको प्रहरी अधिकृतहरूको भनाइ छ। बयान फेरिरहेपछि अनुसन्धानको घेरामा परेका थिए लोकबहादुर। घटना भएको दिन तेजबहादुरले खेताला आउन भनेका थिए। लोकबहादुर र उनका भाइलाई पनि बोलाइएको थियो। तेजबहादुर घटना हुने दिन पनि बोलाउन गएका थिए। बाबु र भाइ घाँस काट्न गएका थिए भने लोकबहादुर घरमै बसेका थिए। बिहानै उठाउँदा लोकबहादुर रिसाए। विगतदेखि नै आफूलाई गालीगुलौज गरेको मनमा गरेको आक्रोश समेत भएकाले उनले तेजबहादुरलाई पन्छ्याउँदै गए। गोगनको रुख भएको स्थानमा पुगेपछि उनले टाउकोमा चिरपटले हानेको पाइएको छ। 2-3 पटक हानेपछि तेजबहादुर लोकले मार्यो भनेर कराएपछि त्यो सुनेर घरमा भएकी उनकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै आए। त्यो देखेपछि लोकबहादुरले तेजबहादुरको शवलाई काल्ना मुनि धकेलिदिए र काकी भएतिर गए। उनलाई पनि त्यही चिरपटले हानेर खोल्सातर्फ झारिदिए। त्यो देखेर बुहारी रञ्जना बेहोस भएर ढलिन्। उनी उठ्दा नउठ्दै लोकबहादुरले त्यसलाई पनि चिरपट हाने। कमला र रञ्जनालाई पन्छाउँदै आएका दुई नाबालक दिपेन र गोमालाई पनि लोकबहादुरले लखेटी लखेटी चिरपटले हानेर हत्या गरेको अनुसन्धानका क्रममा खुलेको छ। एकै परिवारका 5 जनाको हत्यापछि उनी तेजबहादुरकै घरमा गए, जहाँ हजुरआमा पार्वती कुँडो पकाइरहेकी थिइन्। लोकबहादुरले उनको टाउको भित्तामा बजारेर हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको डीआईजी विसीले जानकारी दिएका छन्। 6 जनाको हत्या गरेपछि लोकबहादुर घरमा गएर घटनामा प्रयोग भएको चिरपट कुँडो पकाउन बालेको आगोमा हालेको पाइएको प्रहरीको भनाइरहेको छ। तेजबहादुर मात्र मार्न आँटेको थिए, अरूले देखेपछि सबैलाई सिद्ध्याए। संखुवासभा सामूहिक हत्याकाण्डमा ज्यान गुमाएका 52 वर्षीय तेजबहादुर कार्की गत सोमबार धान गोड्ने तयारीमा थिए। त्यसका लागि खेताला लिन उनी बिहान 5 बजेतिर घर मासतिरको बाटो हुँदै उकालो लागेका थिए। तर जुन घरबाट खेताला बोलाउन जान लागेका थिए त्यही घरका 26 वर्षीय लोकबहादुर कार्कीले बाटोमै उनको हत्या गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। हत्या गर्नु पछाडि पनि बलियो कारण प्रहरीले खुलाउन सकेको छैन। तर लोकबहादुरको घरमा रगत लतपतिको र कपडा हत्यामा प्रयोग भएको हतियार बरामद भएको प्रहरीले बताउँदछ। पक्राउ परेपछि लोकबहादुरले दिएको बयान अनुसार मृतक तेजबहादुर उनलाई हेप्ने गर्थे, नमिठो बोल्थे। एक वर्ष अघि उनकै घरमा लोकबहादुरकी आमा लडेकी थिइन्। गम्भीर घाइते भएकी आमालाई उपचारका लागि झापाको एक अस्पतालमा लगिएको थियो। उपचारका क्रममा मृत्यु भयो। आमाको मृत्यु पछाडि तेजबहादुरकै षड्यन्त्र भएको लोकबहादुरको बुझाइ रहेछ। एक अनुसन्धान अधिकृतले अनलाइन खबरसँग भने त्यही रिसले हत्या गरेछन्। उनी मानसिक रोगी समेत भएको प्रहरीले बताएको छ। स्रोत भन्छ एक वर्ष अघिदेखि औषधि खाइरहेको भेटिएको छ। एकै घर परिवारका 6 जना सिद्ध्याउने यो व्यक्तिलाई कस्तो सजाय होस् भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। यो विशेष रिपोर्टबाट हामी तपाईँहरूको माझबाट ओझेलिन्छौँ। नमस्कार।